ठ्याक्कै गएको है। अब खासै त्यस्तो उयो त थिएन, अब अलि लाइक भर्खर यङ यङ रहेछ कि केटी, फेरि इन्टरभ्यू लिने पनि।
Okay
अनि त्यसपछि बोलायो, अनि म गएँ, एकछिन बसेँ, कस्तो खाने यताउति सोधेँ, यस्तो केही खान्छस् भनेर सोधेँ क्या मलाई चाहिँ।
okay okay
मैले भने न, मैले अनि no it's okay, no it's okay भनेको मैले। अनि त्यसपछि उसले मलाई आइज यहाँ एकछिन बसिराख 5 मिनट जति, म एउटा काम भ्याएर आउँछु भनेर उसले मलाई एकछिन बसेँ बसेँ।
okay
अनि त्यसपछि आयो, अनि मलाई उसको नाम भने पहिला। अनि त्यसपछि मैले आफ्नो इन्ट्रोड्युस गरेँ। अनि केही छिनपछि अनि उसले डकुमेन्टहरू माग्यो, सबै डकुमेन्ट लगेर गएको थिएँ क्या मैले।
okay okay
मसँग प्लस पोइन्ट पनि थियो नि त फेरि मैले, किनभने अगाडिदेखि नै स्कुल क्लिनिङ पनि गरेको छ नि त फेरि मैले स्कुलको पनि त्यहाँ पनि गरेको थिएँ।
okay.
अनि यता हाउस किपिङको पनि मसँग एक्सपिरियन्स अर्को पनि सर्टिफिकेट थियो क्या मसँग, Plus point थियो।
Oh my god. Okay
अनि त्यसपछि त्यही लगेर गइदिएको, पिडिबिएस चेकहरू सब थियो मसँग डकुमेन्टहरू, झ्याप्पै सब डकुमेन्ट निकालेर दिएँ।
okay
अनि उसले डकुमेन्टहरू एकछिन हेऱ्यो कि पुरै चेक गर्यो, पुरै हेऱ्यो हेऱ्यो हेऱ्यो।
okay.
अनि त्यसपछि लास्टमा मलाई अनि त्यसले सिधै डाइरेक्ट अनि "Do want to contact with us?" भनेर डाइरेक्ट सोध्यो क्या त्यसले त सिधै।
वाह वाह।
डकुमेन्ट हेर्न साथै सिधै के त्यसले त।
Oh my.
मैले भने ल केही छैन। अनि उसले आफ्नो कुराहरू भनेको, लाइक आफ्नो कम्पनीको रुल्स यताउति अनि पे रेटहरू यताउति सब भन्यो। अनि त्यसपछि यति यति अहिले चाहिँ त्यही पार्ट टाइमको बेला चाहिँ 20 घन्टा दिन्छु, अनि अब त्यो जहिलेदेखि फुल टाइम स्टार्ट हुन्छ त्यसलेदेखि चाहिँ तँलाई फुल टाइम दिन्छु, यसरी सिधै भनेको उसले डाइरेक्टली नै।
Great great. यस्तै चाहिन्छ क्या, यस्तै चाहिन्छ क्या।
डाइरेक्ट भन्यो।
राम्रो कम्पनी रहेछ क्या, मतलब सबै कुरा बुझ्ने होइन, तपाईँको इक्विपमेन्टहरू होइन, राम्रोसँग राम्रोसँग काम गर्नुलाई करण होइन, सानो सानो मिस्टेक पनि। अनि स्पेसली ध्यान राख्नु होला इङ्ग्लिस वर्ड गर्दा होइन, could you please होइन, वुड you mind, okay. अनि हतारहरू नगरिदिनु होला होइन, त्यस्तो एकदम इम्पोर्टेन्ट कुरा छ क्या यो।
अँ, त्यो त हो।
तिमी या तपाईँको कुरा हो क्या, यतिसम्म डिफ्रेन्स भइहाल्छ। Can you सोधिदिनु भयो भने म्यासेजहरूमा ध्यान राख्नु होला, त्यति मात्र।
त्यो त हो, उसले मेरो नम्बरै लियो त्यहाँ उयोले, सोल्टीले त डाइरेक्ट मेरो नम्बरै लियो कि उसले चाहिँ।
सो एकदम एकदम। अनि ओके
नम्बर सम्बर लियो, सेभ गर्यो उसकोमा, हेलो सेलो भनेर पठाइदिएछ भने ठिकै छ, मलाई नि के फाइदा छ।
ओके।
अनि उता सुपरभाइजरलाई पनि दिएछ नम्बर सम्बर, डाइरेक्ट उयो नै गरिदियो क्या उसले। मैले पनि सोचेँ। अनि दाइ फेरि यस्तो हो के, यो चाहिँ होइन डे सिफ्ट रहेछ क्या फेरि, कस्तो लकी होला फेरि म चाहिँ डे सिफ्ट रहेछ क्या दाइ, यस्तो फाइदा भयो मलाई।
ओ
अनि ल गएको धेरै।
फाइदा भयो, धेरै फाइदा भयो। लास्ट टाइम तपाईँ के हुन्छ होइन, तपाईँको पछि गएर जब खोज्दा होइन, मलाई 40 80 घन्टा 70 घन्टा काम गर्नु छ भने नाइट सिफ्टमा मजाले पाउँछ।
अब
अर्को
नाइट सिफ्टमा हान्न पाएँ नि त। अब यतातिर पाँच भोलि एउटा इन्टरभ्यू छ, भोलि एउटा इन्टरभ्यू छ लिमिनमा।
सही हो।
लिमिनमा पास भयो भने चाहिँ फेरि दामी हुन्छ दाइ। लिमिनको नि खतरा रहेछ रेस्टुरेन्ट। मैले त्यसको बारेमा यताउता मेनु सेनु सब हानिसकेँ कि आइडिया हान्दैछ मैले।
एकदम ग्रेट ग्रेट। यसो करण तपाईँको होइन ट्यालेन्ट यो खुसी लाग्यो होइन, तपाईँले पुरै एकदम प्रपर प्रिपरेसन लिएर जानुपर्छ, डकुमेन्ट लिएर जानुपर्छ, प्रिपरेसन गरेर जानुपर्छ, जानुभएछ, त्यसले गर्दा यो सेलेक्सन भएछ।
पुरै।
अन्त वान गोमा होइन तपाईँको यो त इम्पोसिबल हो त, मलाई अचम्म लागिरहेको छ यो। ओ my God, यो के हो मतलब हिजो इन्टरभ्यू आज सेलेक्सन, यो त धेरै धेरै राम्रो के Karan.
Contact paper उसले कन्ट्याक्ट पेपरै पठाइदिइसक्यो दाइ, "Welcome to our team" भनेर सिधै हालिदिएछ ग्रुपमा,
Oh my god, oh good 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 good. अनि तपाईँको फुल टाइम कहिले स्टार्ट छ करण?
त्यसरी हालिदिएछ क्या सिधै। 13देखि हो, 13मा मेरो सकिन्छ।
ओके,
अनि भनेपछि 14 15देखि चाहिँ उसले स्टार्ट गरिदिन्छु गर्दै भनेको छ सिधै। मलाई त भोलिबाटै काम गर्छस् भन्दैछ उसले।
ए छिटो नै गर्नु होला, स्टार्ट गरिदिनु होला काम होइन। अनि एउटा कुरा अझै, अब अर्को जुन ट्रायलमा गइराख्नु भएको छ नि त्यसमा पनि राम्रो प्रिपरेसन जानु होला।
भोलिदेखि।
के थाहा होइन, तपाईँको जब 14देखि फुल टाइम स्टार्ट हुन्छ भने त्यो बेलुकामा अगर भयो भने दुइटै दुइटै मिलाएर गर्नु होला।
त्यही त, दुइटै मिलाएर गर्ने। यो चाहिँ उसले चाहिँ मलाई यहाँ डे सिफ्ट नै दिने हो सबै।
त्यही हो। ओके ओके
सुपरभाइजरले पनि त्यही भन्यो। अनि त्यहाँनिर चाहिँ नाइट सिफ्ट रहेछ क्या त्यो रेस्टुरेन्टमा चाहिँ। अनि मैले सोचिरहेको छु नाइट सिफ्टको यो रेस्टुरेन्टको पनि पास भयो भने चाहिँ दामी हुन्थ्यो क्या। मैले चाहिँ एकदम एकदम आफूले पुरै प्रिपेयर गरिरहेको छु, हेरौँ अब के हुन्छ।
ओके ओके। ए ल ल ल, होइन प्रिपरेसन तपाईँको राम्रो पुगेछ एकदम। म भन्न सक्छु तपाईँको जुन मेनुहरू पढेर जानुभएछ नि, यो एकदम इम्प्रेस पारिदिन्छ क्या सबैलाई, सबैले इम्प्रेस पार्छ। यो को गर्छ यस्तो, मन सोच्नु न, सोचेर हेर्नु न, को इन्टरभ्यूको लागि यति आफ्नो 2 घन्टा 3 घन्टा 4 घन्टा टाइम लाग्नुपर्छ नि त, टाइम त दिनुपर्छ त्यसमा।
मैले कहाँ यहाँबाट म काम सकाएर बेलुका 11 बजी त्यहाँ पुगेर राति 1 12 कति 1-2 बजी सुत्यो होला म। सुतेर अनि फेरि बिहान नै उठेर म रेडी सेडी भएर खाजा खाएर अनि निस्केको म यतातिर। म 8 बजी पुगेको, 8:30 बजी त्यहाँनिर त आधी घन्टा अगाडि पुगेको म। पुरै ठाउँ साउँ कहाँ छ हेरेर, यो होटेल हो कि होइन fix भएर आफै प्रिपेयर गरेर अगाडि नै।
Best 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 best. तपाईँलाई पुरै यो तरिका तपाईँको तरिका एकदम बेस्ट। अगाडि आधा घन्टा अगाडि जानुभयो।
किनभने के थाहा अब कता हो कता, आफू कहिले गएको छैन नयाँ नौलो ठाउँ होइन। अनि अगाडि नै फिक्स भयो क्या म चाहिँ, ल यही रहेछ है भनेर। अनि थाहा भयो। अनि त्यसपछि गएँ, यतातिर साइडमा गार्डन रहेछ, एकछिन गार्डनमा बसेँ, भुलेर बसेँ यत्तिकै। अनि ठ्याक्कै टाइम भएपछि गएँ, छिरेँ। अनि हेलो गुड मर्निङ भनेको मैले। अनि I'm here for the interview भने, यताउति भने होइन। अनि I want to meet Claudia भनेर यसरी भने। अनि okay, she is here, I will talk with her भने यसरी।
okay
अनि बोलायो। अनि त्यसले अनि मलाई बोलायो, बसायो एकछिन। अनि यताउति कफी सफी खाँदै गर, म एकचोटि गएर आउँछु यता, मेरो एउटा काम छ भनेर। अनि ओके भन्यो। अनि मैले अनि त्यसपछि आयो त्यसले, अनि बसायो, एकैछिनमा भइहाल्यो खासै। तर हुन त 30-40 मिनट लगायो,
ओके, होइन ठिक छ, केही छैन, त्यो त फरक टाइमले फरक परेन।
30-40 मिनट लगायो। अँ।
तपाईँको एक दिनमा सेलेक्सन गरेछ त्यो एकदम एकदम त्यो त नर्मल हुँदैन के। तपाईँको प्रिपरेसनले हेल्प गरेछ के कारण तपाईँको प्रिपरेसनले धेरै हेल्प गरेछ क्या।
होइन, कन्ट्याक्ट पेपरहरू उसले कन्ट्याक्ट पेपरहरू सबै पठाइदिइसक्यो मलाई त। अनि कन्ट्याक्ट पेपरहरू, साइनहरू सबै लिइसक्यो उसले मेरो।
ओके, अल राइट।
मलाई यो स्याटरडे चाहिँ, यो भोलि त मेरो कलेज छ। अनि उसले बुझ्यो कि मेरो भोलि कलेज छ, थर्सडे फ्राइडे कलेज छ, अब यसलाई अहिले कलेजको बेला किन बोलाउनु र भनेर उसले मलाई स्याटरडेको हालिदिएको छ क्या, सिधै स्याटरडे आइज भनेको छ क्या।
ओके, ल ठिकै छ, राम्रो भयो।
अँ।
तपाईँको स्याटरडे भइसक्यो होइन। तपाईँको अब तपाईँको कति दिन बाँकी छ? मलाई त यहाँ डेट पनि कति कति आज कुन डे हो आज भनेको तपाईँको वेडनेसडे भइसक्यो, फ्राइडे स्याटरडे ठिक छ। ल यही हप्तामा तपाईँको हालिदिएछ भने होइन, स्याटरडे हालिदियो भने तपाईँको अहिले त 20 घन्टा त मजाले अलाउ छ होइन।
अँ, अहिले त 20 घन्टा मजाले दिन्छ भनेको छ उसले।
टर्म्स लेटरहरू सेन्ड गरिदिनु भएछ, मतलब तपाईँले टर्म्स लेटर इनिसिएट गरिदिनु भएछ टर्म्स लेटरहरू?
अँ, सबै कुरा मैले उसलाई दिएछ। उसले अर्को एउटा टर्म लेटर पनि फेरि त्यो राम्ररी त्यो एउटा डेट बिगार्दै रहेछ, त्यो कलेजबाट लिएर आएछ भनेको छ। मैले भने के हुन्छ, म लिएर आउँछु अर्को दिन आउँदाखेरि चाहिँ, अनि अर्को सबमिट गरिदिन्छु भनेको छु मैले।
ओके, अल राइट। यस्तो यस्तो राम्रो गर, मलाई यस्तो एक्सपेक्टेसन थिएन, मतलब तैपनि एकदम हामीले पुरै प्रयास, तपाईँले आफ्नो प्रयास होइन, दुइटै तर्फ जब दुइटै तर्फबाट प्रयास हुन्छ नि होइन, जुन लेभलले तपाईँले गर्नुपर्छ नि प्रिपरेसन इन्टरभ्यूको, त्यो यस्तो अगर सबैले गरेको भए होइन हामीले यति इजी हुन्थ्यो होइन। किनभने एकजनाको सिलेक्सनको लागि होइन 6-8वटा इन्टरभ्यू ट्रायल दिनुपर्छ क्या, प्रिपरेसन राम्रो पुग्दैन।
हो नि।
अनि तपाईँको एउटै ट्रायलमा एउटै
होइन, पेरेटी राम्रो रहेछ दाइ, पेरेटी राम्रो रहेछ। 12, 12.5 भनेको छ। अनि राम्ररी अब आफ्नो मिहिनेत दिने। अब मेरो त क्लिनिङको अगाडिदेखि बेस छ, म त्यसलाई अलिकति अझै अब उनीहरूको के कस्तो रहेछ त्यो तरिकाले अलिकति हेरेर सिकिहाल्छु म त।
ओके।
मेरो धेरै टाइम लागेन क्याच गर्न। एकचोटि हेऱ्यो भने अब स्याटरडे मलाई उसले देखायो भने त म पुरै आजै देखाएपछि त आजै मैले बुझिहालेँ। अब स्याटरडे एकचोटि उसले सबै कुरा देखाउँछ मलाई, लाइक काम सिक्ने हो, तर त्योमा अब एकजनासँग मलाई काम गराउँछ, एउटा दिदीसँग।
सुरुमा अलिकति सिकाउँछ काम उहाँहरूको, मतलब सबै काम त सेम नै हुन्छ, तर चाहिँ उहाँहरूको काम गर्ने तरिका के हो होइन, सबैको छुट्टै छुट्टै हुन्छ क्या, तरिकाहरू सिकाएको हुन्छ क्या।
हो। अँ। तरिका के हो, अँ। हो त्यही। त्यो तरिकाहरू सिकाउँछ। अनि त्यसपछि त अनि आफ्नो बेस्ट दिइहाल्ने हो। त्यसपछि उसलाई कम्प्लेन गर्ने मौकै दिनुहुन्न कि।
ओके,
त्यो जति राम्रो बेस्ट गर्यो त्यति उसले अनि लेभल अप गर्दै जान्छ कि, मेरो स्यालेरी पनि बढाइदिन्छ भनेको छ कि उसले।
होइन बढाउनु हुन्छ। अनि त्यो त हरेक ठाउँमा हो क्या, तपाईँले स्टार्टिङमा जुन स्यालेरी हुन्छ नि एक महिनापछि अलिकति बढाइदिन्छ, 1 पाउन्ड या 0.5 पाउन्ड पर आवरले बढ्छ स्योर हो।
अँ, बढाउँछ भनेको छ, अहिले 12.5 दिन्छ भनेको छ क्या उसले। अनि प्लस उसमा जतिवटा रुम एटेन्ड गरेको छ त्योभन्दा माथि थपेर पनि दिन्छ भनेको छ।
ओ काइन्ड अफ बोनसहरू सर्भिसहरू छ यसमा होइन।
त्यस्तो खालको हो। अँ, त्यस्तो, त्यस्तै टाइपको, अनि त्यस्तै हो।
यहाँ सबै ठाउँमा सर्भिस चार्ज पाउँछ नि त युकेमा, सबै ठाउँमा सर्भिस चार्ज पाएको हुन्छ। सो तपाईँले सर्भिस चार्ज अनि यो होटल हो कि के हो, होटल हो कि के हो?
होटेल रहेछ दाइ, the jet Trafalgar hotel रहेछ यो, the jet होटेल।
एहे ओके ओके बुझिसक्यो।
अँ।
अनि यो कति कति स्टार होटल हो? 3 star, 4 star, 5 star कति हो?
यसको 5 स्टार हो जस्तो लाग्यो, 4 स्टार कि 5 स्टार, 4.5 होला समथिङ, 4.5 कि 6 छ।
ओके ओके
तर यसको धेरै ब्रान्च रहेछ। एउटा भिक्टोरियामा छ, भिक्टोरियाको नजिकतिर, अनि भिक्टोरिया जान्छ एउटा, भिक्टोरियाको लाइन जान्छ होइन, एउटा चाहिँ डिस्ट्रिक्ट लाइन जाँदो रहेछ।
ओके।
अनि डिस्ट्रिक्ट लाइनबाट चाहिँ इम्बार्कमा झरेर त्यहाँभित्र रहेछ स्ट्यान्ड भन्ने ठाउँमा, अर्को चाहिँ यतापट्टि रहेछ। अनि मलाई चाहिँ दुइटैतिर कभर गरे, जस्तै मैले यहाँ मेरो जहाँनिर छ नि त्यहाँको छोडेर अब त्यहाँनिर मान्छे पुगेन, जस्तै मलाई त्यहाँ जा भन्यो भने म त्यहाँको कभर गरेँ भने मलाई 15 पर आवर दिने भनेको छ उसले।
वाह वाह, बेस्ट बेस्ट, मतलब ट्राभल कस्ट इन्क्लुड गरेर दिइरहेछ होइन।
अँ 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 त्यही एउटा फाइदा छ त्यहाँ जा भन्यो भने।
बेस्ट हो। हाम्रो पनि कम्पनीमा के हुन्छ होइन, धेरैजना हुन्छ होइन, ब्रान्च टु ब्रान्च यस्तो राम्रो हुन्छ कि जब ब्रान्चवाला कम्पनी भेट्यो भने के हुन्छ कि यो ब्रान्चमा काम गर्ने कहिले यो ब्रान्चमा काम गर्ने, म सिफ्टको कमी हुँदैन के।
अँ अँ, सिफ्टको कमी चाहिँ हुँदैन रहेछ। अँ, यसले मलाई भन्दै थियो, यस त्यही अब आफ्नो बेस्ट they, यताउति दे, यसरी चाहिँ भनेको थियो अगाडि नै, राम्रो गर अझै बिस्तारै, अनि तेरो प्रगति अब लाइफ हुन्छ नि, अब काइन्ड अफ राम्रो गर्दै गइस् भने तँलाई यस्तो यस्तो दिन्छु भनेको छ कि, अफर गरेको छ मलाई।
ए ओके ओके, राम्रो।
म त पुरै अनि फेरि ड्रेसअपमा गइरहेको थिएँ नि त त्यस्तै, अनि ड्रेसअप पनि फेरि कडा हानेर गइरहेको थिएँ अलि हुन्छ नि ड्रेसअप टाइपको।
ए, ड्रेसअप धेरै म्याटर गर्छ क्या। तपाईँले मान्छेलाई लाग्छ ए मतलब जस्तो तपाईँले ड्रेसअप लगाएर जानुहुन्छ नि त्यस्तै तपाईँको इम्प्रेसन राम्रो हुन्छ, पे पनि बढाइदिन्छ।
अँ अँ
अब मानौँ तपाईँले होइन सस्तो खालको 10 पाउन्डको 5 पाउन्डको मतलब मानौँ फर इक्जाम्पल ड्रेस लगाउनु भएछ होइन, त्यही हिसाबले स्यालेरी दिन्छ।
अँ
तपाईँले 50 पाउन्डको 100 पाउन्डको लगाउनु भयो भने तपाईँले त्यही हिसाबले दिन्छ क्या।
अँ अँ, त्यो त हो, यो चाहिँ हुँदो रहेछ, म्याटर गर्दो रहेछ यो कुराहरू।
सो एकदम म्याटर गर्छ। लास्ट टाइम पनि एउटा अनुराग हुनुहुन्छ, तपाईँ जस्तो नि एउटा स्टुडेन्ट हुनुहुन्छ, अनुराग नाम हो, एकचोटिमा गएर सिलेक्सन भइहाल्नुहुन्छ कि। अनि उहाँको ड्रेसअप एकदम खतरा ल, मतलब तपाईँ जस्तो प्रिपेरेसन गर्नुपर्छ नि सेम त्यसै लेभलको प्रिपेरेसन गर्नुभयो त कि, मतलब पुरै मेनुहरू पढेर होइन, जस्तो इक्जामको प्रिपेरेसन गर्नुहुन्छ नि कोही त्यस्तै।
हो नि, हो। हो नि, म यहाँ क्यारिबियन, त्यो क्यारिबियन रेस्टुरेन्ट हो क्या त्यो चाहिँ, त्यो लिमिन चाहिँ।
ओके,
अनि त्यो लिमिनको क्यारिबियन रेस्टुरेन्ट हो। अब त्यसलाई अब त्यसको मेन्युहरू चाहिँ पुरै क्यारिबियन टाइपको हुन्छ नि अलि, अब त्यो चनाहरूको त्यस्तोहरूको हुन्छ नि, अब फिस आइल्यान्डको फिसहरू जस्तो त्यस्तोहरू कुराहरू धेरैहरू कुराहरू छ क्या।
ए क्यारेबियन फुड होइन?
अँ, क्यारिबियन फुड हो कि। अँ, त्यस्तो चाहिँ अनि त्यो कुराहरू मलाई त अलिअलि भने बेसी।
ए राइस एन्ड पिज हुन्छ के, सही हो, राइस एन्ड पिज हुन्छ होइन। अनि jerk chicken, jerk curry, mutton curry यस्तो धेरै भरे हुन्छ क्या।
अँ हो, धेरै धेरै प्रकारको फिस करीहरू सबै कुरा हुँदो रहेछ।
त्यो म पनि करी।
मैले सबै त्यो प्रिपेयर गरेको छ कि, उसले सोध्यो भने फ्याट्टै भनिहाल्छ। म त अझ रेसिपीसँग पऱ्यो भने त मलाई त धेरै पर्दैन, मलाई त्यसको मेनु पढ्नलाई धेरै होइन, 3 दिन मात्रै दियो भने नि म त पुरै कण्ठ पारिदिन्छु त्यसको मेनु त, धेरै टाइमै लाग्दैन।
बेस्ट बेस्ट बेस्ट। यस्तो हुनुहुन्छ, यस्तो भएको भए के हुन्छ तपाईँलाई होइन, अरू अरू फिल्डमा तपाईँलाई मतलब सिकाउँछ, ट्रेन गराउँछ होइन।
उम्,
एउटा त एउटा आइतै हुनुहुन्छ, सुरुमा त हाउस किपिङको दिएर दियो होइन, पछि गएर त सुपरभाइजर बनाइदियो क्या।
उम्, उम्, उम्,
मतलब उहाँले धेरै मिहिनेत गर्नुभयो क्या।
अँ, त्यही त।
उहाँले मिहिनेत मतलब इन अ सेन्स होइन, सबैले अब उहाँको आफ्नो IT स्किलहरू त्यसमा हेराउनु भयो होइन।
उम्,
अनि त्यसपछि जो त्यो रोटाहरू अलिक बिग्रेको थियो, मतलब स्टाफहरूको रोटाहरू उहाँले आफ्नो एक्सेलबाट केही गरेर बनाइदिनु भयो होइन, अनि इम्प्रेस भइसक्यो ल।
उम्,
अनि त्यही हिसाबले त उहाँको होइन राम्रो राम्रो नै भयो त कि। आइते पनि त्यस्तै मतलब राम्रो काम गरिराख्नु भएको छ क्या।
उम्। होइन, यस्तो अब आफूले बेस्ट दिने हो, सबभन्दा बेस्ट दिने हो, एकदम राम्रो दिने भइहाल्छ बिस्तारै। अब लाइन पक्रिँदै गएपछि अब यस्तो यो अब इन्डियन सिन्डियनमा काम गरेर जिन्दगी जाँदैन है, कहिले जाँदैन यो चुतियाहरू।
एकदम कहिले जाँदैन इन्डियनमा यो 5 पाउन्ड कहिले जाँदैन के, धेरै धेरै
4 पाउन्ड 5 पाउन्ड दिन्छ सालाहरू।
त्यही कारण हामी होइन इन्डियनमा टचै गर्दैनौँ कि अप्लाइ गर्दैनौँ हामी त।
कामै छैन बरु यिनीहरू कस्तो राम्ररी बोल्छ ल हेर्नु न, कस्तो राम्ररी बोल्यो बोल्यो उसले।
बोल्ने सही, बोल्ने त जहाँ जुन ठाउँमा लग्जरी हुन्छ नि त्यहाँ बोल्ने के भन्छ सही शैली पनि हुन्छ क्या, बोल्ने तरिका शैलीका होइन राम्रो हुन्छ उहाँको जो मान्छे।
अब यत्रो मान्छे छ भाइ, वरिपरि त्यत्रो मान्छे, बिचमा मलाई ठिङ्रिङ्ग राखेर इन्टरभ्यू दियो उसले, अनि अरूसँग मतलब छैन उसलाई। खतरनाक बनायो त।
ओके ओके, तपाईँको एक्सपिरियन्स सुनेर मलाई एकदम खुसी लागिरहेछ होइन।
उम्,
अब चाहिँ होइन यो जुन एक्सपेरिमेन्ट जुन छ मतलब यति प्रिपरेसन, अब हामी यस्तो फिल भएर चाहिँ यति प्रिपरेसन हामीले होइन जबसम्म त्यो हेर्दैन स्टुडेन्टलाई तबसम्म हामी टास्क मतलब उहाँले इन्टरभ्यू नदिने के हिसाबले। किनभने जब तपाईँले होइन हामीले इजी हुन्छ के, हामीले यति 8वटा 10वटा इन्टरभ्यू दिँदा भन्दा राम्रो हुन्छ कि होइन एउटै इन्टरभ्यूमा होइन ठ्याक्कै सिलेक्सन भइहालोस्, राम्रो प्रिपरेसन छ भने प्रिपरेसन हामी गराउँछौँ।
अँ, उम्, राम्रो नै हुन्छ, पैसा नि राम्रो दिन्छ कि एउटैमा भयो भने। हेरौँ अब के हुन्छ।
एकदम।
अब अरू भोलिकोमा अब जे आफ्नो बेस्ट दिने हो सक्दो। त्योमा चाहिँ मसँग अहिले एउटा प्लस पनि के छ भन्दाखेरि त्यो रेस्टुरेन्टले कफी आउँछ कि आउँदैन, मलाई त कफीको आइडिया छ कि, बेसिक आइडियाहरू हुन्छ नि, त्यो कसरी मिल गर्ने, त्यो कसरी के गर्ने सबै कुरा थाहा छ कि, त्यो पोर्टाफिलहरू सबै चलाउन आउँछ कि मलाई।
ए okay okay, all right,
अनि त्यो प्लस पोइन्ट छ क्या मसँग। अनि त्यसले भने त्यो छ कि नै भनेर, अनि मैले मेल गर्दा थियो छ भनेर त्यो उतापट्टि म्यामले मेल गरिदिनु भएको छ कि।
best.
अनि मैले ठिकै छ भोलि हेरौँला।
ए ओके,
मसँग बारको पनि अलिअलि स्किल छ नि त, प्लस पोइन्ट हो।
अनि अलिकति के गर्नु होला होइन, कफीमा अलिकति अझै पनि भिडियोहरू हेरिदिनु होला अगर छ भने, मतलब अझै पनि।
अँ अँ अँ
अनि बारमा पनि थोरै थोरै त्यहाँको होइन मेन्युहरू के छ होइन त्यो लिक्योरहरूको बारेमा अलिक रिसर्च गरिदिनु होला होइन।
उम्,
भोड्का के भनिन्छ, जिन के हो, जस्तो जिनको सर्ट आदमी लिँदैन, टकिला सर्ट मात्र लिन्छ होइन।
उम्,
अनि रम भनेको होइन त्यो चाहिँ होइन तपाईँको आइसमा खाने हो होइन खासै, अनि कोकमा पनि युज हुन्छ खासै।
अँ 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 उम्, अँ
यस्तो यस्तो कुराहरू टेक्निकल कुरा थाहा हुनुहुन्छ भने एकदम खतरा हुन्छ क्या। जस्तो जहाँ ककटेलमा होइन लाइम हालेपछि होइन सुगर हाल्नै पर्छ।
अँ, त्यो चाहिँ उम्,
यो कुराहरू जब गरेर जानुहुन्छ भने एकदम बेस्ट हुन्छ। बारको नलेज दिनु होला होइन, बेस्ट हुन्छ तपाईँको।
उम्। अँ, त्यही हो, सबै कुरा यस्तो सिकेर अब लाइक हुन्छ नि प्रिपेयर गरेर जान्छु। अब अहिले भरे अब मजाले प्रिपेयर गर्छु म।
ल हो, ओके ओके, ल ल करण, ल एकदम धन्यवाद, एकदम खुसी लाग्यो।
ल हस्, धन्यवाद दाइ, अब यतिसम्म गरिदिनु भयो, बिस्तारै अझै प्रगति गर्दै गएपछि तपाईँको पनि नाम उच्च हुन्छ होइन।
हुन्छ हुन्छ। अनि फ्यामिलीलाई पनि भन्नु होला, अपडेट गर्नु होला। उहाँले चाहिँ होइन मलाई धेरै नराम्रो फिल भइरहेको थियो होइन, उहाँले यति आएर कुरा गरेर।
होइन, मैले भनिसकेँ बाबालाई, भन्दै हुनुहुन्थ्यो बाबाले।
ए ल ल ठिक छ। ए ल ल ल, हस् हस् हस्, धन्यवाद धन्यवाद, हस्, नमस्कार नमस्कार, हस्, बाई।
ठिक छ अहिले। हस् हस् ल।